छ यसको?
हजुर।
घोषणा गर्न बोलाइएको। यो चाहिँ मिसनसँग सम्बन्धित छ है। मिसनसँग घोषणा भन्ने शब्द प्रचार गर्ने पनि हुनसक्छ, घोषणा प्रोक्लेम गर्ने हुनसक्छ, प्रोफेटिकली हुनसक्छ, इभान्जेलिकली हुनसक्छ, टिचिङ वाइज हुनसक्छ। परमेश्वरको कुराहरूलाई घोषणा गर्ने, बताउने, यसलाई उद्घोष गर्ने, त्यो विषयसम्म हेर्नेछौँ। भजन सङ्ग्रह 145 अध्यायको 1 देखि 6 पद चाहिँ आजको निम्ति मेरो मुख्य पद हुनेछ र अरू पदहरू पनि त्यहाँ छन्, त्यसलाई पनि हामी लिएर हेर्नेछौँ। मलाई लाग्छ पाँचवटा पदहरू मेरो साथमा छ। पाँचवटा पदलाई हामी हेर्नेछौँ। सबैभन्दा पहिले भजन सङ्ग्रह 145को 1 देखि 6 पदसम्मबाट हामी हेर्नेछौँ। म अनुरोध गर्न चाहन्छु, हाम्रो पास्टर भाइलाई नै मैले अनुरोध गरेँ है त, अगाडि आएर उहाँले सँगसँगै पढ्नुहुनेछ। उहाँले पढ्नु हुँदाखेरि तपाईँले पनि आफ्नो ठाउँमा सँगसँगै पढ्ने है त। भजन सङ्ग्रह 145को 1 देखि 6 पद यही माइकमा उहाँले पढ्नुहुनेछ। ओके। जम्मा पाँचवटा पदलाई मैले प्रयोग गर्दैछु है आजको दिनमा, र केही ऐतिहासिक कुराहरू पनि म तपाईँलाई उत्साहको लागि बताउनेछु।
हुन्छ, हामी भजन सङ्ग्रह 145को 1देखि 6लाई हामी अध्ययन गर्नेछौँ। यसै लेखेको छ, दाउदको भजन। हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँको उच्च गर्दछु। म तपाईँको नाउँको सदा सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम्य छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्छन्, तिनीहरूले तपाईँका शक्तिशाली कार्यको घोषणा गर्नेछन्। 5, तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछ र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईँको महान कार्यका शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँको महान कार्यको घोषणा गर्नेछु। आमेन।
4 पदलाई एकछिन फेरि सबैले मनन गरौँ है त। 4 पदमा एउटा रहस्य हामी देख्छौँ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँको कार्यको प्रशंसा गर्नेछ वा बताउनेछ, बयान गर्नेछ। यो पद मेरो लागि आज चाहिँ अलि जोड दिने विषय। अब यो पुस्ता भनेर भन्दाखेरि बाइबलमा दुई प्रकारको पुस्तालाई हामीले बुझ्नुपर्छ। एउटा तपाईँको बायोलोजिकल पुस्ता हो, तपाईँको शारीरिक पुस्ता। यो शारीरिक पुस्तामा तपाईँको बुवा आमा, छोरा छोरी, नाति नातिनी, पनाति, यो गरेर बायोलोजिकल्ली तपाईँको शारीरिक रूपमा वंशजको आधारमा परमेश्वरले उनीहरूको जीवनमा जे गर्नुभयो त्यो कुरा आफ्नो पुर्खालाई, आफ्नो पुस्तालाई बताउँदै जाने, यो परमेश्वरको चाहना हो, परमेश्वरको इच्छा हो। परमेश्वरले पुरानो नियममा पनि सम्झनाका ढुङ्गाहरू राख भनेर भन्नुभयो। कुनै कुरा मौखिक रूपमा भनिन्छ, कुनै कुरा चाहिँ आख्यानको रूपमा भनिन्छ, कुनै कुरा चाहिँ प्रतीकात्मक रूपमा भनिन्छ। चित्र, मूर्ति, प्रतिमाहरूले हामीलाई ऐतिहासिक दस्तावेज दिइराखेको हुन्छ। त्यसैले बाइबलमा दुवै प्रकारका कुराहरू हामी देख्छौँ। पुरानो नियममा तपाईँले अक्षर रूपमा ढुङ्गाहरू जम्मा गरेर इतिहास, एउटा मोनुमेन्ट्स, सम्झना राख्ने भन्ने कुरा बताएको छ, ताकि नयाँ पुस्ताले के हो भनेर भन्दाखेरि परमेश्वरले हामीलाई छुटकारा दिनुभएको थियो। हेर, हाम्रो परमेश्वर आज पनि काम गर्ने, उहाँ आशा बाँड्ने परमेश्वर, उहाँ जीवन परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यो घटना परिघटनाले गवाही दिन्छ। आमेन।
आमेन।
त्यसैले बायोलोजिकल पुस्ता। अर्को प्रकारको पुस्ता छ आत्मिक पुस्ता, स्पिरिचुअल जेनेरेसन। त्यो आत्मिक पुस्ता भनेको तपाईँलाई जसले सुसमाचार सुनाउनु भयो त्यो सुनाउने एउटा पुस्ता हो, बाउ पुस्ता वा आमा पुस्ता। हालेलुया।
आमेन।
त्यो आत्मिक तपाईँले आमा बुवा हो। त्यसपछि अर्को पुस्ता जसले सुनेको छ, सुसमाचार सुनेको छ, त्यो दोस्रो पुस्ता भयो, छोराछोरी भयो। त्यसपछि त्यो व्यक्तिले पनि अर्कालाई सुनाउँछ भने नाति पुस्ता भयो। हालेलुया।
आमेन।
नेपालमा बायोलोजिकल्ली पनि अहिले नाति पनातिको अवस्थामा पुगिसकेको छ र स्पिरिचुअल्ली पनि त्यो अवस्थामा पुगिसकेको छ। त्यसैले दुईटै पुस्ताले यो कुरा गर्नुपर्छ। भजन सङ्ग्रह दाउदले यो भन्दै गर्दा करिब करिब 3000 वर्ष अगाडि यो अगमबाणिक तपाईँले घोषणा गर्दछ। एउटा पुस्ताले अर्को पुस्तालाई तपाईँको कार्यको बयान गर्नेछ, प्रशंसा गर्नेछ। अनि यदि तपाईँले परमेश्वरलाई साँचो तपाईँले चिन्नु भएको छ भने उहाँको बारेमा तपाईँ नबताइकन रहनै सक्नुहुन्न। यो त डिएनए हो, यो नैसर्गिक गुण हो। हामी बताउँछौँ, बताउँछौँ, बताउँछौँ। कहिलेकाहीँ हामी सानो छँदाखेरि विश्वासमा बढ्दै गर्दाखेरि हाम्रा अगुवाहरूले भन्नुहुन्थ्यो, क्रिस्चियन जीवन भनेको चाहिँ कहिलेकाहीँ लुतो जस्तै हो अरे क्या। लुतो लागेको छ छैन भनेर पक्का थाहा पाउने हो भने त्यो बच्चालाई स्कुलमा पठाइदिने, अरू सबैलाई सर्यो भने पक्का ओरिजिनल लुतो हो, यदि सरेन भने लुतो होइन। ठेउला पनि त्यस्तै थियो, चिकन पक्स अब नेगेटिभ सेन्समा भयो। आत्मिक तवरले परमेश्वरलाई चिनेका मानिसहरूले चुप्प लागेर उहाँबाट पाएको मुक्ति, शान्ति, उद्धार, अनुग्रहका कुराहरू धुमधुम्ती ऊ चुप्प लागेर बस्नै सक्दैन। यो त यस्तो व्यक्ति हो, तपाईँ जब प्रेममा कसैसँग पर्नुहुन्छ, प्रेमलाई तपाईँले लुकाउनै सक्नुहुन्न, प्रेमलाई तपाईँले लुकाउन सक्नुहुन्न। आगो बालेर धुवालाई छुपाउन सकिन्न, प्रेम गरेर प्रेमलाई लुकाउन सकिन्न। त्यस्तै कुरा हो, येशूसँगको प्रेमले हामीलाई उहाँको कुरा अरूलाई बताउनलाई प्रेमपूर्वक बाध्य पार्छ, पार्छ, पार्छ। आमेन।
आमेन।
हामीले कसैलाई नबताइकन रहनै सक्दैनौँ। त्यसैले यहाँ चाहिँ यो आह्वान गरिएको छ दुईटा पुस्ता। म तपाईँलाई आज नेपालको मण्डलीको केही नबोलिएको, नलेखिएको, सायद चर्चा नगरिएको इतिहास पनि बताउन चाहन्छु। सबैभन्दा पहिला आधुनिक मण्डली, नेपाली आधुनिक मण्डलीको बारेमा कुराकानी गर्दा गर्दाखेरि धेरै मान्छेहरूलाई थाहा छैन। आधुनिक मण्डली, नेपाली मण्डलीको इतिहासलाई हेर्ने हो भने करिब करिब तपाईँले 90 वर्ष अगाडि विराटनगरको एउटा गाउँमा त्यहाँ चाहिँ सन्थाल, सोरेन, मुर्मू जातिका मानिसहरू बस्थे, जो चाहिँ झट्टै हेर्दाखेरि कतिजनालाई लाग्छ यिनीहरू त नेपाली नै होइन। विशेष पहाडमा बस्ने मान्छेहरूलाई त हामी अलिकति गाउँगोरो छाला भएका मान्छेहरूको दिमागमा त प्राय त्यो कालो छाला भएको मान्छेहरू त मधेसी हो, इन्डियाको हो, वा काठमाडौँले त धोती भनेर पनि हेप्ने शब्द पनि प्रयोग गर्यो। ती मान्छेहरूलाई तपाईँले अहिले पनि हेर्नुभयो भने कता कता इन्डियाको जस्तो पनि लाग्दैन। उनीहरूलाई राम्रोसँग यसो हेर्ने भने अफ्रिकाबाट आएको जस्तो उनीहरूको स्किन देखिन्छ, शरीर पनि ठुलो देखिन्छ। तर त्यो व्यक्तिहरूको बिचमा सन्थाल, मुर्मू, सोरेन भन्ने यो लक्ष्मीपुर भन्ने ठाउँमा छ। विराटनगरबाट अलिकति पूर्व नै जानुपर्छ, रङ्गेली भन्ने ठाउँ छ। रङ्गेलीको भित्र गाउँमा ठुलो बस्ती छ, आदिवासी भनौँ वा यी व्यक्ति जातिहरूको। 90 वर्ष, करिब 100 वर्ष अगाडि आएको हुनु पर्ला उनीहरू, तर जे होस् 90 वर्ष अगाडि इन्डियाबाट केही मानिसहरू नेपालमा धान काट्न भनेर प्रवेश गर्थे। याद गर्नुहोस् है, धान काट्नलाई, तर यिनीहरू प्रचारक थिए, इन्डियामा विश्वासीहरू थिए। तिनीहरू चाहिँ प्रोफेसन धान काट्ने नाममा, खेतीपाती गर्ने नाममा नेपालमा आए र बोर्डर एरियामा उनीहरूले धान काट्नलाई सहायता गर्थे। त्यही बिचमा उनीहरूले सुसमाचार पनि सुनायो। बिस्तारै रहँदा बस्दाखेरि त्यही इन्डियाबाट आएका मान्छेहरूको त्यो नेपालमा बस्ने मान्छेहरूसँग करिब करिब 90 वर्ष अगाडितिरको कुरा तिनीहरूको विवाहबारी पनि भयो। विवाहबारी भइसकेपछि उनीहरूले प्रभु येशूको बारेमा फेरि तिनीहरूलाई बताउन थाल्यो र त्यहाँ एउटा मण्डली सुरु भयो। झन्डै झन्डै आजभन्दा 83 वर्ष अगाडि, 83-84 वर्ष अगाडि मण्डली सुरु भयो। राणाहरूले बन्द गरिसकेका थियो वा राज सत्ताले को कारणले गर्दाखेरि रोकिएको चिज अब त्यो ग्याप पछि झन्डै बिचमा 83-84 वर्ष अगाडि सङ्गति सुरु भयो रङ्गेली भन्ने ठाउँमा र त्यो चर्च बढ्दै गयो। मलाई लाग्छ त्यो चर्चको बारेमा अहिलेको नेपालको मण्डली इतिहासलाई त्यत्तिको चर्चा गर्दाखेरि पनि थाहा छैन। धेरै मान्छेले त अहिलेको चर्च कुन हो भनेर भन्दाखेरि सबैले सिधै रामघाट, रामघाट, रामघाट भनेर बनाउँछन्। म पनि बाइबल कलेजमा इतिहास विषयमा पढाइराखेँ, विश्व मण्डली इतिहास र नेपालको पनि। मेरो विचारमा रामघाट त 5औं नम्बरमा पर्न जान्छ गहिराइमा स्टडी गर्ने भने। धेरै मान्छेले क्याथोलिकलाई गन्दैन, त्यो कारणले गर्दाखेरि क्याथोलिक पनि गन्ने हो भने। त्यसैले आधुनिक मण्डलीको निम्ति तपाईँले नेटमा पनि अलिअलि पाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ नेपाल इभान्जेलिकल लुथरन चर्च छ लक्ष्मीपुर भन्ने ठाउँमा, र त्यो चर्च बिस्तारै बढ्दै गयो, अहिले पनि छ। अब दुःखको कुरा चाहिँ के भयो भने मिसनरीहरू त्यहाँ जान सकेन। 40 वर्ष अगाडि नेपालको मण्डली इतिहास लेख्ने व्यक्ति भनेको डाक्टर सिन्डी पेरी हो। उहाँले एक वर्षको बिचमा त्यो स्टडी गरेर नेपालको इतिहास लेख्नुभयो उहाँको पिएचडीको थेसिसको निम्ति। त्यसैले एक वर्षको इतिहास भनेको कम्ती हो, पुग्दैन त्यसले।
मैले एउटा किताब लेख्दैछु, 7औं वर्षमा प्रवेश गरिरहेको छु, मेरो सिद्धिसकेको छैन। त्यसैले तपाईँले गहिराइमा ऐतिहासिक कुराहरू हेर्ने हो भने एक वर्षले खासै पुग्दैन। त्यसैले उहाँले त्यो कुरा रेकग्नाइज गर्नुभयो र उहाँ त्यो ठाउँमा पुग्न सक्नु भएन र उहाँले जे लेखिदियो पहिलो चर्च रामघाट भनेर अहिलेसम्म सबैले एक प्रकारले भन्यो भने त्यही नै कुरालाई स्वीकार गरेको छ। त्यसैले पहिलो मण्डली काम गर्नुको निम्ति पेसा लिएर आएको मान्छे, त्यसपछि त्यो चर्च सुरु भएर बढिराखेको छ। हालेलुया।
आमेन।
मलाई चाहिँ एउटा डकुमेन्ट्री बनाउने मन छ नेपालको 10वटा पुराना चर्चहरूको बारेमा। त्यसैले अब सायद नयाँ वर्षमा चाहिँ म त्यो प्रोजेक्टमा लाग्नेछु। त्यसैले परमेश्वरले आफ्नो मण्डली सुरु गर्नुभएको छ। इन्डियाबाट मान्छेहरू आएर सुरु गरे नि त, होइन? 90 वर्ष अगाडिदेखि त्यो वैवाहिक नाताबाट जोडिएर त्यसरी भएको छ। त्यसैले परमेश्वरले हामीलाई यो प्रचार प्रसार गर्नुको निम्ति बोलाउनु भएको छ, हाम्रो आफ्नै ठाउँमा र अर्को ठाउँमा। प्रेरित 2 अध्यायको 8 पद हामी सबैलाई थाहा छ, तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरूले शक्ति पाइसकेपछि यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो साक्षी गवाही हुनेछौ। त्यसैले येशू प्रभु हाम्रो मुक्तिदाता जो राम्रो प्रचारक हुनुहुन्थ्यो, उहाँ आफैले पनि प्रचार गर्नको निम्ति आदेश मात्र दिनुभएको होइन, तर प्रचार गर्नलाई शक्ति मिलोस् भनेर पवित्र आत्मा पनि दिनुभएको छ। हालेलुया।
आमेन।
पवित्र आत्माको कारणले गर्दाखेरि हामीले प्रचार प्रसार गर्न सक्छौँ। यो परमेश्वरको चाहना हो। हामी अर्को पदलाई पनि हेर्नेछौँ। प्रेरित 16 अध्यायको 13देखि 16 पदसम्म पनि हामी यसलाई हेर्नेछौँ। प्रेरित 16 अध्यायको 13देखि 15 पदसम्म। ल, अब सबातमा सहरको ढोकाबाट बाहिरी नदी किनारमा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भनी हामीले अनुमान लगाएका थियौँ र त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। त्यसपछि 14 पद, अनि थियाटारा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिदिया नाउँकी एकजना ईश्वर भक्त स्त्रीले हाम्रा वचन सुनिन्। पावलले बोलेका कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। एउटा रोचक कुरा, पावल जो चाहिँ राम्रो प्रचारक हो, उनले प्रचार गरिराखेको छ र पावलले एउटा बिजनेस लेडी, त्यो ठाउँको धनी एउटा बिजनेस पर्सनलाई प्रचार गर्दैछ। कल्पना गर्नुहोस् त, त्यो बिजनेस लेडीले पावलको कुरा सुन्नलाई किन पनि इच्छा मन लगायो होला? कल्पना गर्न सक्नुहुन्छ? त्यसको एउटा कारण के हो भने पावल आफै पनि बिजनेसम्यान पनि थियो, उसले पनि व्यापार गर्थ्यो, उसले पनि लुगाफाटा त्यो तम्बु बनाउँथ्यो। त्यो बेलामा घरहरू थिएन, तम्बुको बिजनेस अहिलेको कम्प्युटर मोबाइलको बिजनेस भने जस्तो नै 2000 वर्ष अगाडिको बुमिङ बिजनेस हो र पावल त्यसको मालिक थियो। पावलले पनि तम्बु बनाउँथ्यो। सम्भवतः उसले आफ्नो बिजनेस इन्ट्रोड्युस गर्दाखेरि त्यो कुरा उसले थाहा पाएको हुनुपर्छ। त्यसैले त्यो धनी व्यक्तिले अर्को बिजनेस पर्सनको कुरा सुन्न मानेको हुनुपर्छ मेरो विचारमा। त्यसैले मनी एट्र्याक्ट्स मनी भने जस्तै business people attracts business people, media people attracts media people, students attracts students. त्यो संसारको नियम हो। किसानसँग कुराकानी गर्यो भने किसानको कुरा उसले सजिलोसँग सुन्न सक्छ नि। पावलले यो सिद्धान्तलाई लागू गरेका छ। यसलाई हामी हेर्नेछौँ। प्रेरित 18 अध्यायको 3 पदमा हेरौँ है त, पावलको प्रोफेसन के थियो भनेर बाइबलले हामीलाई बताउँछ। सायद नेपालको मण्डलीमा धेरै पटक यो प्रोफेसन सहितको मिनिस्ट्रीको बारेमा चर्चा परिचर्चा भएको छैन। हामीले जहिले पनि सेवा गर्न भन्न साथ फेथमा मात्र कुराकानी गर्छौँ। मैले पनि त्यो गल्ती गर्ने जस्तो लाग्छ। झन्डै झन्डै 40 वर्षदेखि मैले विश्वासैमा कामै नगरिकन विश्वासमा सेवा गरेँ। अब त्यसको पछि मैले काम नगरेको कारणले गर्दाखेरि पैसा त चाहियो, बालबच्चा पाल्नु पर्यो, त्यो 3जना छोराछोरी छन्, श्रीमतीलाई लाग्यो होइन मैले बिजनेस गर्नुपर्छ। श्रीमतीले चाहिँ ल्यान्ड बिजनेस गर्न थाल्यो। उसको पैसाको कारणले उसले कमाउने, म चाहिँ रमाउने भने जस्तै, उसले कमाउने म सेवामा रमाउने, फाल्तु खर्च गरेर होइन सेवामा नै। तर कोभिडको कारणले गर्दाखेरि हाम्रो बिजनेस पुरै डामाडोल भयो। जग्गाहरू छन् चितवनमा टन्नै, तर एक प्रकारले भने फ्रोजन अवस्थामा भएको छ, किन्ने मान्छे कोही पनि भएन। अब त्यसपछि मेरोमा रोजाइ थियो के गर्ने, सेवा छोडिदेऊ, चुप लाएर धुमधुम्ती बिरह मानेर बनौँ बसौँ, वा होइन म पनि क्रिएटिभ हुनुपर्छ भन्ने कुरा पावलको तम्बुको सेवकाईको आइडिया मैले विचार गरेँ। र पावलको जस्तै नै झन्डै 2.5 वर्ष मात्रै हुँदैछ, मैले पनि केही बिजनेस गर्दै सेवा पनि गर्ने, बिजनेस पनि गर्दै यसरी अगाडि बढिराखेको छौँ। यो पावलको कुरा पढौँ है त, सबैले सँगसँगै आफ्नो बाइबलमा पढौँ है त। प्रेरित 18 अध्यायको 3 पद सँगसँगै 1 2 3। एकै पेसाका हुनाले तिनी पनि उनीहरूसँगै बसे र काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो। अर्थात् पावलको पेसा के थियो? पाल बनाउने। ऊ प्रोफेसर पनि थियो, दार्शनिक पनि थियो, रोमी नागरिक थियो, टप लेभलको एउटा एजुकेटर हो। तर पावलले एउटा नमुना राख्दैछ कि ऊ आफैले पनि स्पेयर टाइममा अर्को ठाउँमा उसले काम गर्दैछ र आफ्नो मालिक आफै बन्दैछ। हालेलुया। याद गर्नुहोस् है, आफ्नो मालिक आफै। र उसले आफ्नो मालिक आफै बनेपछि उसले अरूलाई केही व्यक्तिलाई रोजगार पनि दिएको थियो। सम्भवतः यही कारणले गर्दाखेरि उसले अरूलाई आर्थिक बोझ दिएको थिएन र त्यसपछि बिजनेस पर्सनहरूसँग उसको कनेक्सन हुन्थ्यो र तिनीहरूले पावलको कुरा सुन्न सक्थ्यो, किनभने रोमी नागरिक हो, ऊ स्कलर हो, बाइबलको धर्मशास्त्रको विद्वान हो, पण्डित हो। सायद यो बिजनेस पर्सनहरूलाई एट्र्याक्ट गर्नुको निम्ति उसँग एउटा स्किल थियो। बिजनेस पर्सनलाई एट्र्याक्ट गर्ने तम्बुको सेवकाई होइन, बिजनेस नै हो। त्यसैले मलाई लाग्छ अहिलेको अबको आर्थिक अवस्था डामाडोल हुँदैछ, त्यसैले अबको सेवकहरूले झन् यो बिजनेसको कुरालाई हामीले प्रमोट गर्न थाल्यौँ भने काम, पावलले त्यही कारणले भन्छ नि, काम नगर्नेले नखाओस्। हालेलुया। किन उसले त्यो भन्न सक्यो? किनभने ऊ आफैले पनि काम गर्थ्यो। उसले पत्रुसले जस्तै अरूले भेटिदिएर बाँचौँला भनेर मात्रै चिताएको थिएन। अरू व्यक्तिहरूले प्रायः त्यसो गरे, तर पावललाई परमेश्वरले हामीलाई सिकाउनुको निम्ति कुनै न कुनै काम गर्नलाई उहाँले बोलाउनु भयो र उसले काम गर्यो र काम गर्न लजाउनु हुँदैन। आमेन। कुनै पनि काम सानो हुँदैन। हालेलुया। मैले चाहिँ नेपालीहरूकोमा कमजोर देखेको छु। हामी चाहिँ काम गर्नलाई सानो म गर्दिनँ भन्छौँ, वा त्यो गर्छु, यो पायो भने गर्छु, त्यो चाहिँ गर्दिनँ। परमेश्वरले हामीलाई सिकाउनलाई, नम्रताको पाठ सिकाउनलाई त्यस्ता वातावरणहरू तय गरिदिनुहुन्छ। हामी सिक्दै सिक्दै सानो कुरामा विश्वासयोग्य भयो भने बढ्दै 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 जान्छौँ। एकैचोटि ठुलो भाउ खोजेर बस्नु चाहिँ नेपालीहरूको कमजोरी जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हाम्रो नेपाली समाजमा एउटा नराम्रो कुरा पनि छ। कामको आधारमा मान्छेलाई तल र माथि पनि भनियो र जातको छोइछिटो पनि गरियो। एकदमै श्रापित अवस्था हो। यो विचार धर्मशास्त्रले यसलाई सपोर्ट गर्दैन। यो त हिन्दू विचारबाट आएको हो। हिन्दू शास्त्रले कामको आधारमा मान्छेलाई, मनुस्मृतिहरूले, पुराणहरूले कामको आधारमा छुत र अछुत पनि भनिदियो। महावीर पुनलाई मैले सम्झिँदैछु। महावीर पुनले नेपाली समाजलाई नराम्रोसँग झापड दिइराख्नु भएको छ। इन्जिनियर, एउटा वैज्ञानिक मान्छे हो, एक्सपर्ट मान्छे, पिएचडी गर्नुभएको मान्छे, अनर्वे हो त्यो, अमेरिकामा पढेको मान्छे। त्यस्तो वैज्ञानिक भएर पनि उहाँले आफ्नो किताब आफैले बेच्दै हिँडिराख्नु भएको छ। त्यो पनि नाच्दै आयो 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 भन्दै तपाईँले देख्नु भएको छ। अस्ति म हाम्रो टोलमा गएर किनेँ गएको शनिबार, र मैले 4 दिनमा सायद 12 घन्टा लगाएर पुरै कम्प्लिट पढेँ। मलाई उहाँको कुरा मन पर्यो क्या। हामी क्रिस्चियनहरूले पनि उहाँबाट सिक्नुपर्छ, काम नगर्नेले नखाओस्। उहाँले भन्दै हुनुहुन्थ्यो मैले शनिबार बेचेको, अनि शनिबार शनिबार बेच्दाखेरि उहाँले 7 लाख रुपियाँ जम्मा गर्नुहुँदो रहेछ। एक दिन शनिबार करिब 4 घन्टा बेच्दाखेरि, त्यो पनि राम्रो लाग्यो कि। अनि म लेखक मान्छेहरूको लागि पनि नयाँ आशा दिएको छ त्यसले। भनेपछि किताब लेखेर पनि नेपालमा बाँच्न सकिन्छ भन्ने कुरा हुन त मैले 10-15 वर्ष अगाडिदेखि थाहा पाएको कुरा हो यो, तर उहाँले प्रमाण गर्नुभयो झन्डै 2 लाख 57,000 भन्दा बढी किताब उहाँ एक्लैले पुस सेल गरेर बेच्नु भएको छ। त्यसैले उहाँले दिनुभएको सन्देश के हो? काम गर्न लजाउनु हुँदैन। आमेन। काम कुनै पनि सानो ठुलो हुँदैन। चोर्न, इमान त्यो फटा गर्नलाई डराउनुपर्छ, लजाउनुपर्छ, तर काम गर्नलाई लजाउनु हुँदैन। आमेन। जसै हामीले कामको साथमा, प्रोफेसनको साथमा प्रचार प्रसार गर्छौँ, मान्छेले हाम्रो सुसमाचार सुन्छ। हालेलुया। किनभने तिनीहरूले देख्छन् यिनीहरू खाने मान्छे मात्र होइनन्, तिनीहरू कर्मयोगी मान्छेहरू हुन्। हालेलुया। मुसुक्क हाँसेर भन्नु साथीलाई, हामी कर्मयोगी हुनुपर्छ।
हामी कर्मयोगी।
कर्मयोगी भनेको के हो? कर्मलाई विश्वास गर्ने। हालेलुया। काम गर्ने। म काम गर्छु, टिचिङ एउटा मेरो काम हो। तर आजभोलि तपाईँलाई थाहा छ कि छैन, म हरेक ठाउँमा जाँदाखेरि, मसँग चर्चमा जाँदाखेरि 3वटा कुरा लिएर गइरहेको हुन्छु। सुरुमा त गीतहरू हो, म गीत कम्पोजर हुँ, गीत गाउँछु। अर्को पनि गीत छ तयारी है, समय मिल्यो भने सुनाउला, बौरी उठाएको पुनरुत्थानको गीत। त्यसपछि वचन भइहाल्यो, त्यो पनि त्यो एक प्रकारले पनि फ्री नै हो, तपाईँले पैसा तिर्नु पर्दैन। तर अर्को तेस्रो चिज पनि लिएर हिँड्ने गरिरहेको छु मैले। म सँगसँगै जाँदाखेरि मह लिएर हिँड्छु। म काठमाडौँको चर्चहरूमा प्रायः मह सप्लाई गरिरहेको छु। चितवनमा पास्टर अगुवाहरूले मह उत्पादन गर्नुहुन्छ, मैले मार्केटिङ गर्छु, मैले पनि बेच्छु, मलाई पनि बचाउँछ त्यसले, परिवारलाई पनि बचाउँछ, त्यो पास्टरलाई पनि बचाउँछ। मेरो मान्यता चाहिँ घिउ केमा पोख्यो? दालैमा, भातैमा पोख्या हो। आइसक्रिम खाँदै थियो, भ्यात्तै खस्यो, तर केमा खस्यो? प्लेटैमा खस्यो, फेरि खान पायो नि त। त्यो भनेको के हो? तपाईँको बिजनेस सर्कुलर आफ्नै सर्कलमा गइराख्ने, परमेश्वरको राज्यको मान्छेहरूलाई नै बिजनेस तपाईँले दिने। यो कुरा कोरियाको चर्चले गर्छ र त्यही कारणले कोरियाको चर्च बढेको छ। धेरैपटक हाम्रो बिजनेसको बारेमा हामीले ए मलाई चाहियो, छिटो चाहियो, त्यहीँबाट तपाईँले विश्वासीलाई नै सम्झेर जानुभयो भने क्वालिटी उसले दिन्छ भने त्यहाँबाट लिँदाखेरि चाहिँ राम्रो हुन्छ। हाम्रो चर्च त्रिएक चर्च चितवनमा सकभर हामीले मासु किन्नु छ भने विश्वासीहरूकोबाट किन्छौँ। मेरो प्रायः जस्तो लुगा लगाएको चिजहरू विश्वासीहरूकोमै म टेलरकोमा जान्छु, अरूलाई दिने पैसा म उसैलाई दिन्छु। त्यो के हो? आइसक्रिम पोख्यो, खस्यो, कहाँ खस्यो? प्लेटमा नै खस्यो, फेरि खान पाइयो नि त, बाहिर गएको होइन। मलाई लाग्छ यो मानसिकता हामीले विकास गऱ्यौँ भने यसले चर्च ग्रोथमा पनि मद्दत गर्न सक्छ।
माथि
हामीले एकअर्कालाई हौसला दिने, प्रेरणा दिने। त्यसैले यो परमेश्वरको चाहना। मनमा धेरै कुराहरू छन्, अर्को कुराहरू पनि हेरौँ। पहिलो कोरिन्थी 2 अध्यायको 9 पदलाई हेरौँ है त। पहिलो कोरिन्थी 2 अध्याय। परमेश्वरले हामीलाई प्रचार गर्नलाई, घोषणा गर्नलाई बोलाइराख्नु भएको छ नि त। पावलले घोषणा गर्यो, प्रचार गर्यो, चाहे व्यक्तिगत वान एन्ड वान लेभलमा इभान्जलिजम होला, कहिलेकाहीँ उपदेशक 3 अध्यायको 1 पदले भन्छ सबै कुराको समय छ, कहिलेकाहीँ ऊ सभाघरमा गएर गरेको छ, भिडमा गरेको छ, विभिन्न तरिकाले। कहिलेकाहीँ उसले काम गर्दा गर्दै ती प्रिस्किल्ला अक्विलाहरूलाई सिकाइराखेको छ, चेलापन गरिराखेको छ। याद गर्नुहोस्, यो सिद्धान्त सबै कुराको समय छ। हालेलुया।
आमेन।
सबै कुराको हामी सन्देश एउटै हो, तर तौर तरिका चाहिँ फरक हुन्छन् प्रचार गर्ने। अब नेपालमा आजभोलि हामीले ट्र्याक्स लिएर प्रचार गर्न गयो भने पक्रिन्छ, गाह्रो छ। तर खाने मुखलाई जुङ्गाले छेक्दैन, जहाँ इच्छा त्यहाँ उपाय।
छेक्दैन।
त्यो भनेको के हो? टी सर्टमा हामीले God loves you, Jesus is alive भन्न पाए कि पाएन? म्यासेज छ, there is hope in God. मैले बाई the way T सर्टहरू पनि बेच्थेँ, तर यसपालि चाहिँ मैले भ्याइनँ समयको कारणले। तर यसपालि चाहिँ अलिक अर्कै प्रकारको अलिकति ब्रान्डेड टी सर्ट चाहिँ मैले भेटेको छु। त्यो मार्केटमा 1200-1300 पर्छ अरे भनेर भन्नुभयो, तर उहाँले मलाई बिजनेस पर्सनले एकदमै मिलाएर तपाईँको आफ्नो खुसीमा बेच्नुहोस् भन्नुभएको छ। मैले चाहिँ 500 रुपियाँमा मात्र बेच्ने विचार गरेको छु। त्यो 1200-1300 पर्ने चिज, स्याम्पल चिज मात्र ल्याएको छु है। पहिला जो जो आउनुहुन्छ त्यो चाहिँ अलिकति जम्बो साइजको छ है, अलिक खाइलाग्दो ज्यानको मान्छेहरूलाई मात्र मिल्ने खालको छ। म जस्तो लुरे लुरे स्लिम मान्छेहरूलाई त्यो ठुलो वाङलाङ वाङलाङ हुन्छ है। त्यसैले त्यो पनि जानकारी, ए बाबुहरूलाई पनि मिल्न सक्छ तिमीहरूलाई। त्यो चाहिँ युनिसेक्स छ बाई the way, सानो जानकारी। त्यसैले सबै कुराको लागि समय छ। अब प्रचार गर्ने विषयमा अघि म बस्दै गर्दाखेरि मेरो मनमा के आयो भने नयाँ विचार के हुन्थ्यो होला, कल्पना गरौँ त। हाम्रो चर्चको ग्रुप छ अरे, तपाईँहरू एउटा टोलमा जानुहुन्छ, चोकमा जानुहुन्छ वा कुनै सेन्टरमा, त्यहाँ गएर केही गीतहरू गायो। सुरुमा गाउँदाखेरि रातो र चन्द्र सूर्य वा देशभक्तिका गीतहरू हामीले गायौँ, त्यसले भिडलाई तान्छ। राष्ट्रभक्तिका गीतहरू गाउँदाखेरि त कसैलाई प्रचार गरे आरोप लाग्दैन। त्यसपछि हामीले आराधना गर्न थाल्यौँ रे, कल्पना गर्नुहोस् त, त्यही नै पब्लिकली आराधना गर्नलाई पनि कानुनले छुट दिएको छ, हामीले प्रार्थना गर्न पाउँछौँ। अनि त्यसपछि भित्रपट्टि हामी चङ्गाई, आश्चर्यकर्म, छुटकाराको प्रार्थना गर्ने वरदान भएका व्यक्तिहरू त्यहाँ छौँ भने हामी तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छौँ। जसलाई प्रार्थना चाहन्छ आउनुहोस् भनेर भन्ने र तिनीहरूलाई प्रार्थना गर्दाखेरि डेलिभरेन्स मिनिस्ट्री, चङ्गाईको मिनिस्ट्री, काउन्सिलिङ मिनिस्ट्री भयो भने कस्तो हुन्छ होला? मलाई लाग्छ अहिलेको जेनेरेसनले यो ड्रामाहरूको साथमा क्रिएटिभ इभान्जलिजम गर्न सक्छ। मेरो विचारमा I think you can do that. Healing deliverance ministry स्ट्रिटमा नै हुन्छ कि हाम्रो चर्च त्यहीँ नै भइरहेको हुन्छ, अर्को चर्च। यो त शनिबारको चर्च सिक्ने, आइडिया लिने ठाउँ हो, आराधना गर्ने, तर त्यहाँ इभान्जलिजमको एउटा उपाय पनि हुन सक्ला। विचार क्रिएटिभ वे, विभिन्न तौर तरिकाबाट घर घरमा गएर प्रचार गर्ने, भेट्ने, यो प्रकारको पनि हामीले गर्न सक्छौँ। यो पद पढौँ है त, पहिलो कोरिन्थी 2 अध्यायको 9 पद।
मलाई लाग्छ मेरो अन्तिम पद जस्तो आयो यो। ओके, सबैले सँगसँगै पढौँ है त, सबैले सँगसँगै है, 1 2 3। तर यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। हालेलुया। धर्मशास्त्र बाइबलमा प्रतिज्ञा गरिएको छ हाम्रो आँखाको बारेमा, तिमीहरूले नदेखेका कुराहरू देख्नेछौ। प्रभु येशूको सेवामा तपाईँ उत्रेपछि त झन् यो कुरा सेवकहरूको लागि एकदमै काम लाग्दो हुन्छ। विभिन्न जग्गामा जानुपर्छ, नयाँ जग्गा देख्नेछौँ, ठाउँ देख्नेछौँ, विभिन्न मानिसहरूलाई भेट्नुपर्छ, तिनीहरूलाई देख्नेछौँ, तिनीहरूसँग हाम्रो बातचित हुनेछ। हालेलुया।
आमेन।
प्रभु येशूको नाउँमा। र नसुनेका कुराहरू सुन्नेछौँ, गवाही होला, उनीहरूको कथाहरू होला, उनीहरूको विभिन्न परमेश्वरले गर्नुभएका कुराहरू हामीले सुन्छौँ। त्यसले हाम्रो पनि विश्वास बढ्छ, त्यसलाई पनि उत्साह हुन्छ, सुनाउने मान्छेलाई पनि, र यसरी हामी बढ्दै यो प्रचार प्रसारका कुराहरूमा जान सक्छौँ। त्यसैले सुसमाचार सुनाउने, कल्पना नगरेका कुराहरू पनि उहाँले तयारी पार्नु भएको छ। अनि यो चाहिँ परमेश्वरको चाहना हो। त्यसैले तपाईँले प्रार्थना सँगसँगै, हामीले प्रार्थना सँगसँगै हाम्रो छिमेकीलाई स्कुलमा, कलेजमा होला, काम गर्ने ठाउँमा हामीले त्यहाँ पनि मिसनको काम गर्न सक्छौँ। उसलाई चर्चमा निम्तो दिन सक्छौँ। चर्चमा निम्तो दिएर पनि मानिसहरूलाई प्रभुको बारेमा सुनाउन, बुझाउन सकिन्छ। त्यसैले जहाँ इच्छा त्यहाँ उपाय। हामीले लगातार मिसनको काम प्रभुले दिनुभएको कुरा गरिराख्न सक्छौँ। त्यसैले सुसमाचार प्रचारले के गर्छ? यसले आशा दिन्छ। हालेलुया।
आमेन।
यसले के गर्छ? आशा दिन्छ। यसले मानिसहरूलाई जीवनमा डोर्याउँछ मुक्तिदातासँग। यसले मुक्तिदातासँग भेट गराउँछ। त्यो कुराले आशा, उमङ्ग। 90 वर्ष करिब 90 वर्ष अगाडि कालिम्पोङमा एकजना परिवार, गरिब परिवार भनौँ, त्यो बच्चाको आँखा अलिकति बिग्रियो, आँखा अलिकति रातो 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 भयो। अनि त्यो बच्चालाई करिबन 11 वर्षको बच्चालाई लिएर बुवा चाहिँ कहाँ गयो भन्दाखेरि त्यो बेलामा जाने ठाउँ कहाँ हो? झाँक्रीकोमा पुगेछ। झाँक्रीले मन्त्रतन्त्र गर्यो अनि अन्तमा झाँक्रीलाई के लागेछ भने यसलाई आँखामा एकदमै कडा बोक्सी लागेको छ, त्यसैले यो बोक्सीलाई काट्ने भनेको उपाय म यसलाई दिन्छु भनेर उहाँले एउटा औषधि दिएर पठाइदिनु भयो। कचकच के के चिजहरू पोको, ल तिम्रो छोरालाई लगाइदेऊ। बाउले विश्वास गर्यो। बाउले भनेको कुरा बिचरा 11 वर्षको छोराले, ए बाबु यो लगा है, झाँक्रीले दिनुभएको छ, सम्मान गरेर। त्यो बच्चाले आँखामा ड्यामडुम लगायो, अलिअलि पोलेको ठाउँमा आँखाभित्र नै झ्यामझ्याम छावेर गयो। तर त्यो आँखामा लगाइसकेपछि त आँखा त झनै पोल्न थाल्यो, उसले आँखै देख्न बन्द गर्यो। त्यसपछि बाउ गएर झाँक्रीलाई भन्यो, तपाईँले के दिनुभएको? मेरो छोरा त अन्धो भयो, देख्दैन, के गरे तपाईँले? अनि कुरा बुझ्दै जाँदाखेरि त्यो झाँक्री पनि कस्तो ज्ञान पाएको मान्छे, त्यसले सिसालाई, सिसा काँच छ नि, काँचलाई कचाकचुक पारेर बोक्सीको जालो आँखामा लागेको छ त्यो चाहिँ भगाउँछ भनेर काँच हाल दिएर पठाएको रहेछ। बिचरा सोझो मान्छे, छोरो 11 वर्षको, उसले पनि बाउले सिकाएको कुरा गर्यो। बाउले किन विश्वास गर्यो भने झाँक्रीसँग विश्वास गर्यो र बिचरा त्यो मान्छे अन्धो नै भयो, दृष्टिविहीन भयो भनौँ। त्यसपछि यो बच्चा अलिकति हुर्किँदै जाँदाखेरि समाजमा आँखा नदेख्ने भएपछि त एकदमै दुखी भयो। अरूहरूको साथीहरू पढ्न थाले, ऊ पढ्न सकेन, केही वर्ष ग्याप भयो र अलिकति टिनेज ऊ पुगेपछि उसलाई लाग्यो म मर्छु, म बाँच्नु काम छैन, किन बाँच्ने, म आँखा देख्दिनँ, त्यसैले म मर्छु। उसले मर्ने विचार गर्न थाल्यो। कहिलेकाहीँ टिस्टा नदीतिर गएर, किनभने कालिम्पोङको मान्छे हो, टिस्टामा गएर हम फाल्छु भन्ने विचार, कहिलेकाहीँ गाडीको मुनि हम फाल्छु भन्ने विचार। तर यही बच्चाले प्रभु येशूको बारेमा सुसमाचार सुने। हालेलुया।
आमेन।
येशूको प्रेमको बारेमा कसैले उसलाई बताइसकेपछि उसले भन्यो, अहो मैले बाहिरको आँखा देखिनँ त, तर भित्रको आँखा त मैले देखेको छु नि त। मैले बाहिरी संसार नदेखि पनि भित्रको आँखाले मुक्तिदाता चिन्न पाएँ। त्यो खुसी, आनन्द, उमङ्गले यो व्यक्ति भरियो। त्यसपछि उसको पढ्ने इच्छा भयो, उसले पढ्यो, मास्टर्स गर्यो, त्यहीँ नै ब्लाइन्ड स्कुलमा हेडमास्टर बनेर वर्षौँसम्म बस्यो। तर यो व्यक्तिले अर्को एउटा काम गर्न थाल्यो, केवल उसको प्रोफेसन रोजीरोटीको लागि मात्रै होइन। सुन्दर राम्रो कुरा, इन्डियाको त्यो बेलाको इन्डिया युनिभर्सिटी, इन्डियाभरिको एउटा मिस युनिभर्सिटीले यो व्यक्तिलाई बिहा गर्नलाई रोज्यो। हालेलुया। मेरो भाषामा त्यसलाई अनुग्रही विवाह भन्छु। इन्डियाभरिको सुन्दरी कलेजभरिको यो व्यक्तिले यो दृष्टिविहीन व्यक्तिलाई बिहा गर्यो र चिल्ड्रेन होम यो मान्छेले सुरु गर्न थाल्नुभयो। नेपालमा नाम चलेका केही टप लेभलका मान्छेहरूको श्रीमतीहरू, कोही कोही व्यक्तिहरू त्यो चिल्ड्रेन होममा हुर्केर आएको मान्छे हो। तर म म्युजिकल लाइनको मान्छे, मलाई मनपर्ने कुरा चाहिँ उहाँले यही आँखा नदेख्ने व्यक्तिले लेख्नुभएको 100वटा भन्दा बढी गीतहरू आज हामीले हाम्रो मण्डलीमा गाउँछौँ। नेपालको मण्डली जताततै गाउँछौँ। अङ्ग प्रत्यङ्गका मालिक ख्रिस्ट मेरो मुक्तिदाता हुन्, आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। येशूको बारेमा धेरै कुराहरू 100 भन्दा बढी गीत यो व्यक्तिबाट आएको छ। हालेलुया। यो व्यक्तिले आफूले मात्रै गस्पल पाएर जीवन पाएन, तर अरूको निम्ति पनि आशिषको पात्र बन्न सक्यो। हालेलुया। त्यसैले तपाईँले प्रचार गर्नुभएका मान्छेहरू तपाईँभन्दा माथि प्रभावशाली व्यक्ति पनि हुन सक्छन्। त्यसैले हामी डराउनु पर्दैन। ए वचनमा लेखेको छ नि, आँखाले नदेखेका नसोचेका कुराहरू हामीले उहाँबाट जानेछौँ। पास्टर मङ्गल महर्जनलाई सबैले चिन्नुहुन्छ, तर उहाँलाई सुसमाचार सुनाउने उहाँको एसएलसी दिँदै गर्दाखेरि साथीको बारेमा धेरै मान्छेलाई थाहा छैन नि त। तर त्यो साथीले उहाँलाई सुसमाचार सुनाउनु भयो अनि त्यसपछि उहाँ विश्वासमा आइराख्नुभयो, सेवा गर्नुभयो र सयौँ मानिसहरूको निम्ति आशिषको पात्र बन्नुभएको छ। त्यसैले प्रियहरू, हामी प्रचार गर्न, घोषणा गर्नको निम्ति बोलाएका छौँ। नो म्याटर what, हाम्रो परिस्थिति के होला त्यसलाई त्यहाँ राखिदिउँ, तर पनि येशू जिउँदो हुनुहुन्छ। आमेन। येशू क्रियाशील हुनुहुन्छ। त्यसैले सुसमाचार 2000 वर्ष अगाडिको लागि मात्र आज्ञा होइन, आजको निम्ति पनि उहाँले हामीलाई आज्ञा दिनुभएको छ। त्यो पदलाई पनि हामी हेर्नेछौँ है त। मर्कुस 16 अध्यायको 15 पदलाई हेरेर म गीत गाउने समय छ, मिल्छ? सुन्ने हो गीत? हेलो, ल ल, सबैले पहिला यो पद पढौँ अनि अर्को गीत बाबु तयार गर्दै है त। त्यो घामतारा जुनले भन्ने अर्को ट्र्याक जो छ ओभरल्याप। ओके, सबैले मिलेर गरौँ, पढ्नेछौँ है त। माफ गर्नुहोस्, मर्कुस 16:15, सबैले सँगसँगै। ल यसो गरौँ न, चेक गरौँ, रमाइलो गर्न मन लाग्छ मलाई। दाजुभाइहरूको स्वर ठुलो आउँदो रहेछ कि दिदीबहिनीको स्वर ठुलो आउँदो रहेछ, चेक गरौँ है त। पहिला दाजुभाइहरूले पढ्ने, चेक गरौँ त। ल पहिला दाजुभाइहरूले, खाना खाएर आएको होला नि त सबैले, होइन? ल सबैले सँगसँगै दाजुभाइहरूले, 1 2 3।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
गुड, खाना खाएरै आउनुभएको जस्तो लाग्यो। Good, sounds good. अब हेरौँ त दिदीबहिनीहरूको आवाज घरमा मात्रै ठुलो हो कि चर्चमा पनि ठुलो हुँदो रहेछ भनेर त्यो कुरा थाहा पाउनेछौँ। हालेलुया। खानु भएको छ कि छैन त्यो पनि बुझ्नेछु। ल सँगसँगै दिदीबहिनीहरूले 1 2 3। तपाईँहरूको आवाज घरमा मात्रै ठुलो रहेछ भन्ने थाहा पाएँ मैले। भएन, यहाँ त थोरै खाने नखा जस्तो लाग्यो है। ल सबैले सँगसँगै पढाउँ त। येशू प्रभुले भन्नुभएको चर्चको लागि डिएनए हो यो। चर्चलाई हाम्रा मुक्तिदाता जो आफैले प्रचार गर्नुभयो उहाँले दिनुभएको आदेश हो। यसलाई महान आदेश पनि भनिएको छ। अब अहिले थियोलोजिकल टर्ममा नेपालमा चाहिँ दुईटा शब्द आइरहेछ है। पहिला पहिला चाहिँ महान आज्ञा भनेर भन्यौँ हामीले यसलाई, महान आज्ञा। तर अहिले थियोलोजिकल टर्ममा चाहिँ यसलाई महाआदेश, जो चाहिँ आज्ञा गर्नुपर्ने, तर प्रेम गर्ने विषयलाई चाहिँ महान आज्ञा भनेर भन्न थालिएको छ। त्यसैले म यो कुरामा सहमत छु। त्यसैले यो चाहिँ महान आदेशको रूपमा हामीले हेरौँ। हामीले अङ्ग्रेजीमा चाहिँ अलिक फरक छ, ग्रेट कमान्डमेन्ट नै भन्ने कुरा नै भयो, तर नेपालीकरण गर्दाखेरि महान आदेश। सबैले सँगसँगै फेरि पढौँ है त। ल 1 2 3।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार।
उहाँले सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हालेलुया।
आमेन।
मलाई कसैले सुसमाचार सुनाउनु भयो, खासै भन्यो भने फुटबल खेल्दै थिएँ 46 वर्ष अगाडि चौरमा। मेरो दाईसँग एकजना भर्खरै चर्च सुरु गरेको चर्च, उहाँको चर्चको बेथेल एजी चर्च पास्टर आउनुभयो। उहाँको चाहिँ चर्चमा अब हप्तामा दुईचोटि चाहिँ प्रचार गर्न जाने योजना थियो। अनि उहाँले मलाई भेट्नुभयो। फुटबल खेल्दै गर्दाखेरि खासै उहाँले म सुन्ने मुडमा पनि थिइनँ, तर पनि दाईसँग भेट्न आएको कारणले गर्दाखेरि एकछिन ग्राउन्डबाट आएर कुराकानी गरेँ। उहाँले केही कुराहरू सोध्नुभयो, सानो भलाकुसारी भयो र उहाँले एउटा चिज चाहिँ भन्नुभयो, बाबु चर्च आऊ है। सायद 2-3 महिनापछि मात्रै मैले चर्च जाने मौका पाएँ। पहिलोपटक जब म 6 कक्षाको इक्जाम दिएर बसिरहेको थिएँ र रिजल्ट भइसकेको थिएन। पहिलोपटक चर्च गएँ, मलाई थाहा भयो मेरो हृदयमा बचपनदेखि खोजेको कुरा त यो हो भन्ने कुरा, सत्य कुरा मैले 12 वर्षको उमेरमा 6 कक्षामा पढ्दाखेरि मैले महसुस गरेँ हो। त्यसैले बच्चाहरूले पनि परमेश्वरको कुरा बुझ्न सक्छ। आमेन।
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 धेरै पटक हामीले बुढापाकाहरूलाई मात्रै गन्न खोज्छौँ नि, बच्चाहरूले पनि बुझ्न सक्छ। म आफै त्यसको गवाही हुँ। 4 वर्षको उमेरदेखि स्वर्ग, नरक, उद्धार, मुक्ति, जन्मको उद्देश्य के हो, त्यो कुरा मेरोमा प्रश्न थियो। भगवान्लाई मैले पूजा गर्दा गर्दै किन मसँग बोल्दैनन् भन्ने प्रश्न थियो। मरेपछि कहाँ जान्छ भन्ने प्रश्न थियो। र मेरोमा दिगदारी पनि थियो, किन मसँग बोल्दैन, सायद देवता पनि छैन होला, परमेश्वर छैन होला। त्यो अवस्थामा पनि थिएँ आत्मिक तवरले। जब चर्चमा गएँ, सुसमाचार सुने। छोटकरीमा भन्यो भने येशू प्रभुलाई विश्वास गरेपछि मेरोमा मानसिक तवरले आएको कुरा चाहिँ खुसी, आनन्द, शान्तिका कुराहरू आयो। र मैले भन्ने के गर्छु भने मेरो नामको पछाडि 6 कक्षामा हुँदाखेरि नै सुखदेव गिरी निराश भन्ने थियो टाइटल। मेरो हरेक किताबमा, कापीहरूमा तपाईँले हेर्नुभयो भने सुखदेव गिरी निराश। तर साथीहरू छक्कै पर्थ्यो, किन निराश, तिमी ह्याप्पी छौ, तिमी टपर हौ, म्युजिकमा राम्रो छौ, स्पोर्ट्समा राम्रो छौ, सबैमा राम्रो छौ, घाँस बाँस कपासको कुनै पनि मलाई चिन्ता थिएन, थाहा छैन मलाई, म बच्चामा भोकाएको कुरा मलाई थाहै छैन, वेल फेड, राम्रै तपाईँले हुर्केको बच्चा। तर पनि मलाई मनपर्ने टाइटल निराश। 7 कक्षामा पुगेपछि मैले उदास राखेँ। मलाई त्यो बेलामा उदास मेरो जीवन कथा, अरुणा लामाको गीत खुब मन पर्थ्यो। झैको पात झैँ भयो त्यो नारायण गोपालको गीतहरू खुब मनपर्ने। फोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले खुब मनपर्ने। ग्लुमी सन्डे टाइपको गीतहरू मनपर्ने। 7 कक्षामा पुग्दाखेरि मेरो नामको पछाडि सुखदेव गिरी निराश प्लस उदास थियो। त्यसको मतलब म मर्न पनि चाहन्थेँ, सुसाइड गर्ने विचारमा गइराखेको पनि थिएँ। बाहिरबाट मान्छेले ठम्याउन सक्दैन थियो। मलाई लाग्छ अहिले साइकोलोजिस्टहरूले राम्रै तवरले स्टडी गर्ने भने उनीहरूको निम्ति मेरो बिहेभियर एकदमै झुक्क्याउने खालको थियो। बाहिरबाट हेर्दा I was a happy boy, I was fine, fit and fine. तर एक्लै एक्लै भयो भने मर्ने कसरी, झुन्डिने कसरी, गाडीको अगाडि कसरी जाने। तर यी सबै कुराको बिचमा येशू प्रभुको सुसमाचार सुनेपछि, उहाँसँग जम्का भेट भएपछि त्यो डर, त्यो निराशा, सब चिजहरू हराएर गए। हालेलुया। त्यसैले आजभोलि म पहिला पहिला धुमधुम्ती एक्लै एक्लै बस्न मन पर्थ्यो, अँध्यारो कोठा मन पर्ने, उज्यालो मन नपर्ने, एक्लै एक्लै बस्नुपर्ने। आजभोलि मलाई त उज्यालो चाहिन्छ, भिड चाहिन्छ, परमेश्वरले दिनुभएको खुसी उमङ्ग छ। अनि यो चिज जो मैले येशूबाट पाएँ त्यो कुरा अरूलाई बताउनु परेको छ। मनमा धेरै कुरा थिए, एउटा गीत गाएर म सक्न चाहन्छु है त। यो पनि ओभरल्याप गरेर गाउँछु एकछिन है त। यसको निम्ति चाहिँ एउटा रमाइलो चिज मैले गर्नुपर्छ।